भ्रमण गर्नै पर्ने ठाउँ चुनाकोटी हो भनेर चाहिँ धार्मिक रूपले चाहिँ पुष्ट्याइ गर्नको निमित्त गर्नुपर्ने धेरै कामहरूमध्येको एउटा काम चाहिँ बृहदेश्वर महादेव हो। तसर्थ यो मन्दिर बनाउनुको निमित्त हामी सबै एकाकार भएर लागौँ, हामी सबै एकताबद्ध भएर लागौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। र यो वर्ष मैले अघि नै तपाईँलाई भने, यो वर्ष चाहिँ मन्दिर निर्माणको निमित्त हामीसँग प्रशस्त समय छैन। यो मन्दिर बनाउँदाखेरि मैले भन्ने गरेको छु, यसमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी हुनुहुन्न। यसमा चाहिँ एकदमै मा अपा दाची अपा आदि इत्यादि जुन छ त्यसमा चाहिँ त्यसको विकल्प खोजेर गर्न पाइँदैन, ती सामग्री नै प्रयोग गर्नुपर्छ। तसर्थ यो भनेको अलि अङ्ग्रेजीमा नीतिगृति काम भन्छ कि हाम्रो टाउकोमा जुम्रा हेरे जस्तै बस त्यस्तो काम एकदमै विचार पुर्याएर एकदमै राम्रोसँग गर्नुपर्ने काम भएको हुनाले यस्तो किसिमको सम्पदा क्षेत्रमा पैसा खर्च गर्न पनि गाह्रो छ। एकदम राम्रोसँग पैसा खर्च गर्नुपर्छ। त्यसको चाहिँ जस्तै अब यो टुन्ना, यो स्ट्रस, अब यस्तो किसिमको टुन्ना सम्भवतः त्यहाँ थुप्रैवटा चाहिन्छ र अहिले हामी कहाँ चाहिँ सम्भवतः 4-5वटा 10वटा होला, दुईवटा मात्रै छ। भनेपछि यो टुन्ना बनाउनु जतिको महाभारतको काम के होला? धेरै गाह्रो छ, फेरि धेरै खर्चिलो छ। फेरि महादेवको मन्दिरमा कस्तो किसिमको टुन्नाल बस्छ, उहाँले चाहिँ अध्ययन गराउनुपर्छ। त्यो अध्ययन गराएर मात्रै यो काम गर्न सकिन्छ। एकचोटि स्पेनको चाहिँ यो स्पिकर भन्छ, हाम्रो हिजो राष्ट्रिय प्रतिनिधि सभामा चाहिँ त्यो बढी भाषण गर्ने चाहिँ हाम्रो घिमिरे सभामुखज्यू, उहाँले चाहिँ जुन कुरा गर्नुभयो, बोल्नुभयो, त्यस्तै बोल्ने चाहिँ स्पेनको चाहिँ सभामुख नेपाल भ्रमणमा आउनुभयो। अनि मलाई चाहिँ परराष्ट्र मन्त्रालयबाट फोन आयो, मेयर साहब एकचोटि तपाईँले उहाँलाई एकचोटि पाटन दरबार क्षेत्र घुमाइदिनुहोस् न भन्नुभयो। मैले हुन्छ ओके भने। उहाँ आउनुभयो, घुमाएँ, त्यो मक्ख पर्यो। उहाँको एउटा प्रश्नले चाहिँ म चाहिँ द्रवित भएँ, पानी पानी भएँ। त्यो मूल चोकमा सुन्दरी चोक घुमाएँ आदि इत्यादि सबै घुमाइसकेपछि मूल चोक पुगेँ। त्यहाँ पुगेपछि मैले उहाँलाई चाहिँ वर्णन गरेर सुनाएँ। अनि उहाँले एउटा क्वेसन के गर्नु भने, मिस्टर मेयर, मेयर साहब, त्यो टुन्नालको जुन मूर्ति छ, त्यो मूर्तिको दायाँतिर चाहिँ एउटा हात छ, बायाँतिर चाहिँ चारवटा हात छ, how come भन्ने सोध्नु। हेर्नुहोस् त, त्यो टुन्नालको दायाँतिर एउटा हात, बायाँतिर चारवटा हात कसरी भयो? म त लाजले भुतुकै गएँ। अनि फेरि मैले कुरा बनाएर भनिदिएँ नि त उहाँलाई, होइन, अस्ति हाम्रो झुइँचलो गयो, यो सबै भट्के थियो, अब यो चाहिँ हामीले राखेँ। राखिसकेपछिको अवस्थामा चाहिँ यसको यो हातहरू थुप्रै झऱ्यो। हुन त हामीले त्यहाँ हातहरू राखिराखेको एउटा चाहिँ कक्ष छ, त्यहाँबाट पनि उहाँले घुमाएर ल्याइसकेको थिएँ। अनि मैले उहाँलाई भने यसको हातहरू चाहिँ त्यो कक्षमा छ, तर अहिले हामीलाई चाहिँ थाहा भएन कि कुन हातमा के हतियार अथवा के फुल अथवा के बोकेर बस्नुहुन्छ, त्यो चाहिँ थाहा भएन। त्यसरी अहिले चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अर्को पटक if you visit Nepal again, by that time all statues will have hands भनेर। अर्को पटक तपाईँ आउनु हुँदाखेरि यो सबै मूर्तिहरूमा, यो सबै टुङ्गाहरूमा चाहिँ हातहरू चाहिँ हामी राखिसकेका हुन्छौँ भनेर लाज छोप्ने गरी कुरा गरेँ। कुरा यो हो। तसर्थ अहिले पद्मजीले उहाँलाई पनि यो काम चाहिँ सानोतिनो काम होइन, एकदमै गाह्रो काम हो। तसर्थ यसमा कतिवटा टुङ्गाल बस्छ। त्यहाँ महादेवको मन्दिरमा चाहिँ त्यो भीमसेनको मन्दिरमा जस्तो टुङ्गाल राख्नु भएन, बुद्धको मन्दिरको जस्तो टुङ्गाल राख्नु पनि भएन। महादेवको मन्दिरलाई सुहाउने किसिमको टुङ्गालहरू राख्नुपर्ने हुन्छ। तसर्थ यो पनि अध्ययनकै विषय होला। मलाई जहाँसम्म लाग्छ यो चाहिँ फाइनलाइजेसन भएको छैन होला। तसर्थ यो पनि फाइनल गर्नुपर्छ र यो भन्दै गर्दा यसमा चाहिँ एकदम टाइम लाग्छ। तसर्थ मलाई जहाँसम्म लाग्छ अब हाम्रो यसको डिजाइन फाइनल भइसकेपछि म चाहिँ पद्मजीलाई विशेष अनुरोध गर्न चाहेँ, त्यो डिजाइन फाइनल हुँदाखेरि यसको टुनालहरू पनि फाइनल भएको खण्डमा त्यो टुनाल बनाउनुको निमित्त अहिलेदेखि नै लागि पर्नुहोस्। होइन भने हाम्रो अरू सिभिल वर्क गाह्रो बनाउने को काम भनेको एकदम छिटो छिटो हुन्छ। 4 जना दगर्नु छ त 8 जना राख्यो भने डबल काम हुन्छ, तर चुनाव चाहिँ हुँदैन। तसर्थ यो कामतिर चाहिँ अहिले नै लागेर यसलाई चाहिँ टाइममा सिद्ध्याउनुको निमित्त लागि पर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ यो भनेको एउटा स्टेट अफ the art मन्दिर हुनुपर्छ, हुन्छ पनि भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। र यसमा चाहिँ हामी सबै we all are United, हामी सबै नै एक भएर अगाडि बढेको खण्डमा निश्चित तौरले यो काम राम्रैसँग बन्छ। अब मात्र एउटै कुरा, अब मेरो यो चाहिँ दोस्रो मेयरको दोस्रो कार्यकाल हो, 3 पटक हुन पाइँदैन होइन। अब दोस्रो कार्यकालको अब 2 वर्ष सिद्धियो, 3 वर्ष बाँकी छ। मेरै कार्यकालमा उद्घाटन गर्न पाएको भए आहा क्या राम्रो हुन्थ्यो। बस यति नै कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। यसको निमित्त हामी सबै लागि परौँ, मलाई जहाँसम्म लाग्छ हामी सफल हुन्छौँ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। र यति कुरा व्यक्त गर्दै मैले आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो पण्डित दिनबन्धु पोखरेलजी, उहाँ निकै स्मार्ट मान्छे हुनुहुन्छ। अघि उहाँले नै भन्नुभयो, एकचोटि म अमेरिका जाँदाखेरि उहाँलाई पनि अमेरिकामै भेटेको थिएँ। उहाँको त्यो भाषण सुन्दाखेरि म त पागल भएँ, एकदमै राम्रो, अति राम्रोसँग मतलब भनौँ नि एउटा विज्ञान र भौतिकवादलाई चाहिँ फ्युजन गरेर जोडेर यसलाई चाहिँ एकदमै मन मस्तिष्कमा, चाहे त्यो बुढा मान्छे किन नहोस्, युवक किन नहोस्, युवती किन नहोस्, सबलाई चाहिँ एकदमै अन्तस्करणमा छुने गरिकन भाषण गर्न सक्ने व्यक्तित्वको मुखारवृन्दबाट अब यो कार्तिकको 6 गतेदेखि जुन प्रवचन हुन गइरहेको छ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ भव्यताका साथ सफल हुन्छ। र यसलाई सफलीभूत पार्नको निमित्त तपाईँ हामीहरू सबै लागौँ भन्ने पनि मैले यहाँलाई अनुरोध गरेँ, म पनि लाग्छु भन्ने कुरा पनि मैले अनुरोध गरेँ। र यति कुरा व्यक्त गर्दै आजको यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा चाहिँ म अब उहाँले प्रमुख अतिथि भन्नु नभन्नु रे होइन, के भन्नु अरे, आमन्त्रित व्यक्तित्वको रूपमा म यहाँ आएर यहाँ समक्ष अलिकति यसरी हाँसी खुसी गरेर भलाकुसारी कामहरू कुराहरू गर्न पाएँ। यसको लागि चाहिँ यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आयोजक मित्रहरू, हाम्रो बेली डङ्गोलजी, हाम्रो रामचन्द्र दाई लगायत बाबुराजदेखि लगायत सबैलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्दै मेरो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजो।
हामीले आज यो संकल्प कार्यक्रम यो क्रमशः हामीले हिजो अस्तिदेखि राख्दै आएको र आज हाम्रो संकल्प कार्यक्रमबाट हामीले के बुझ्यौँ भने कुनै पनि कार्यक्रम गर्दा क्रमशः आउनु पर्ने रहेछ। क्रमशःबाट आज हामी संकल्प लियौँ। हामी अब कार्तिक 6 गतेबाट हामी अघि न हाम्रो योग्यका अतिथिले भनिसक्नु भएको थियो। अब हामी यो हाम्रो अब के को लागि तपाईँहरूलाई बोलायो भन्ने विषयमा म सानो तपाईँहरूलाई जानकारी गराएँ। हामी किन बोलायौँ भने हामीले कुनै पनि वडामा, कुनै पनि ठाउँमा हाम्रो 29, 27 वडामा र 26 वडामा हामी 9वटा वडा विभाजन भएर बनाए तापनि हामी एउटै 26 र 27 हाम्रो यो ऐतिहासिकमा एउटै हो भन्ने हामीले हिजोदेखि भन्दै आइरहेको छौँ, आज पनि हामी भन्दैछौँ। किनभने हाम्रो राज्यले छुटाउँदा पनि हाम्रो संस्कारले छुटाउन नसक्ने तपाईँ हामीले सबैले थाहा थियो। गुठी चलाउँदा 26 र 27 हुँदैन, केही गर्दा पनि हाम्रो यो सुनाकोटीको परम्परा चलाउँदा हामी 26 27 हुँदैन। त्यही भएको कारणले हामी 26 र 27 मिलेर यो हाम्रो अहिलेको हाम्रो यो महादेवको मन्दिरको लागि हामी हिजोदेखि पहल गर्दै आइरहेको थियौँ, आज पनि हामी पहल गर्दैछौँ। किनभने अहिले हाम्रो यो आयोजक टिमले के गर्न लागिरहेको छ भने हामीले कसैले थाहा पाएन, भन्न नपाओस् भनेर उहाँहरूलाई तपाईँहरू समक्ष सब तपाईँहरूलाई बोलाएर जानकारी, कुनै अब यसमा कुनै पदमा को रह्यो र को बस्यो भन्ने विषय होइन। अब हामीले हाम्रो सुनाकोटी 26 र 27लाई चुनौती भइसक्यो। अब हामीले कसरी यो सम्पन्न गर्ने भन्ने हामी वडा अध्यक्ष आफ्नो ठाउँमा होला, वडा अध्यक्ष भन्दा तपाईँहरूको आफ्नो ठाउँमा होला, कुनै तह तब्काको कुरा नगरौँ हामी। अब हामी कुनै तह तब्काको कुरा गरेर बस्ने समय होइन। अब हामी कहाँ गएर हुन्छ, के गरेर हुन्छ अब भन्नाले हाम्रो अब दाता भन्नाले मेयर साहबले के गर्छ भनेर आइसकेपछि हामी यसमा चाहिँ नि हामीले चाहिँ केही सोचिराख्नु पर्दैन होला, किनभने निस्वार्थ रूपले हाम्रो बाबाले पनि हामीले केही नलिकन कुनै पनि कार्यक्रम गर्दा बार्गिङको कुरा हुन्थ्यो अरे, यो मैले सुने है। यहाँ चाहिँ नि यसको बार्गिङको केही कुरा नगरिकन उहाँ निस्वार्थ रूपले त्यो यो हाम्रो महादेवको मन्दिर चाहिँ सुसम्पन्न गर्ने उहाँले हामीलाई वचन दिएर जानुभयो। त्यसमा चाहिँ हामीले कोही भोलि हामीले अघि नै भन्नुभएको थियो, कुनै पनि कार्यक्रम मतलब कि टिमहरू बनाउँदा म तल्लो पर्यो र म माथि नपर्यो भन हामी जहाँ बसे पनि अहिले हामीले यो पुनर्निर्माणको लागि हामी अब बनाइसकेपछि कस्तो हुन्छ भन्ने तपाईँहरूलाई तस्बिर देख्नु भएको छ नि। यो कुनै पनि ठाउँको महत्त्व त्यत्तिकै छ, जको त्यत्तिकै त महत्त्व छ, जस्तै कि सबैको त्यत्तिकै महत्त्व भएको कारणले हामी सबैको पनि त्यत्तिकै महत्त्व छ। त्यही भएको कारणले हामीले मात्रै अब के सोच्ने भने हामीले अब सुनाकोटीलाई यो त्यो नभनिकन यो मन्दिर हामी 3 वर्षभित्रमा सम्पन्न गर्नको लागि हामी सुरेश 26 र म मेयर साहेब लगायत हामी कुन सङ्घ संस्थामा गएर र हामीले अब आउँदो 6 गते कार्तिक 6 गतेबाट सुनाकोटीबाट कति उठाउने र भन्ने विषयमा हामी पनि पहल गर्छौँ र हामी तपाईँ सबै मिल्यो भने केही गाह्रो हुँदैन भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै अब तपाईँहरूले ज्ञान गुणको कुरा त अब हामी।
भनिसक्यौँ हामीले, र पनि कति कुराहरू चाहिँ कतिको सामु अथवा कतिसम्म चाहिँ नपुगेको हुनसक्छ। हामीले आयोजक यो भिंगारेश्वर महादेव भजन मण्डल हो कि उहाँहरूले मात्र गर्ने हो कि भन्ने जुन एउटा सुनिरहेको छ अहिलेसम्म पनि हाम्रो यो कुराहरू भइसकेपछि सोसियल मिडियामा हामीले यो कुरा राखिसकेपछि कतिले यो कुरा विषयमा हामीसँग छलफल भएको थियो र हामीले सुरुको छलफलको दिन हामी बसेर गरेका थियौँ। सम्पूर्ण हाम्रा सल्लाहकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हाम्रो निवर्तमान सांसदज्यूहरू लगायत सम्पूर्ण भजन मण्डल विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसँग बसेर यहाँ हामी छलफल गरेका थियौँ। त्यो दिनदेखि नै हामीले भनेको थियौँ सम्पूर्ण सुनाकोटीवासी ललितपुरवासी नै आयोजक गर्ने। हामी एउटा माध्यम हो, एउटा माध्यम त चाहियो नि, कसो गरेर एउटा गुरुजीका गएर अथवा के गर्न एउटा सम्बन्धित निकाय ठाउँमा गएर गर्ने एउटा माध्यम चाहियो। हामी त्यो माध्यम बन्यौँ। आजदेखि हामी सम्पूर्ण यहाँ सम्पूर्ण हामी आयोजक बन्यौँ। मूल समारोह समितिका आयोजक पनि हामी सबै बन्यौँ भन्ने एउटा सोच राखिदिनुहोस्। सुनाकोटी मात्र होइन, ललितपुर सम्पूर्ण महानगरपालिका ललितपुर जिल्ला नै आयोजक हौँ भन्ने एउटा सोचसहित जाउँ भनेर हामीले सुरुदेखि निवेदन गरे र आज पनि गरे। हामी सबै आयोजक हौँ, हामी सबै मिलेर यो आध्यात्मिक महोत्सव, यो महायज्ञलाई हामीले पुरा भव्य सभ्य रूपमा सफल पारौँ भन्ने हामी सोच राखौँ र कार्यक्रमलाई म धेरै नलम्बाइकन म आजको।
ललितपुर जिल्ला दक्षिण भागमा अवस्थित छुट्टै कला, संस्कृति र सम्पदा बोकेको सुन्दर ऐतिहासिक नगर हो सुनाकोटी। प्राचीनतम धार्मिक ऐतिहासिक एवं पुरातात्विक मन्दिर हो श्री भिंगारेश्वर महादेव मन्दिर। प्राप्त भएका विभिन्न धार्मिक ग्रन्थहरू वंशावलीहरूमा वर्णन गरिए अनुसार 5000 वर्षभन्दा पनि पुरानो गर्विलो इतिहास बोकेको छ श्री भिंगारेश्वर महादेव शिवलिङ्गले। वर्तमान समयमा मन्दिर परिसरभित्र रहेका विभिन्न शिलालेखहरूको आधार मान्दा पनि लिच्छवीकालीन इतिहास स्पष्ट रूपमा देखिन्छ। सुनाकोटीकै गौरवको रूपमा रहेको ऐतिहासिक, पुरातात्विक एवं धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण भिंगारेश्वर महादेवको व्यापक रूपमा देश विदेशसम्म प्रचार प्रसार गर्न र सुनाकोटी क्षेत्र भूमि नै पवित्र हुने गरी श्री भिंगारेश्वर महादेव सुराज तथा बिरला सेवा समितिको आयोजनामा महादेव मन्दिर परिसरमा यही 81 साल कार्तिक 6 गतेदेखि 13 गतेसम्म हुन गइरहेको आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञका प्रमुख वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दुबाट हुने भएकोले उक्त कथा वाचन श्रवण गर्न समस्त भक्तजनहरू सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उक्त आध्यात्मिक महोत्सवमा पाल्नुहुने भक्तजन दानवीर दाताहरूबाट सङ्कलन हुने रकमबाट भिंगारेश्वर महादेव मन्दिर पुनर्निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञ गर्न लागेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। श्री भिंगारेश्वर महादेव नेपालमा प्राप्त भएका विभिन्न नामका महादेवहरूमध्ये अति प्राचीन महादेव हो। सबैभन्दा पुरानो वंशावली गोपालराज वंशावली अनुसार नेपाल उपत्यकामा भिंगारेश्वर महादेव प्रादुर्भाव पशुपतिनाथ भन्दा अगाडि भएको हो भन्ने उल्लेख रहेको छ। श्री भिंगारेश्वर शिवलिङ्ग चतुष्टि स्वयम्भू सिद्ध ज्योतिर्लिङ्ग रूपमा मानिएको छ। यो शिवलिङ्ग हिमाल पहाडको काखमा रहेको घना जङ्गल भएको भूमण्डलमा नेपाल उपत्यकामा श्री भिंगारेश्वर महादेव प्रादुर्भाव भयो भन्ने उल्लेख गरिएको छ। यसरी श्री भिंगारेश्वर महादेव नेपालमा प्राप्त महादेवहरूमा अति प्राचीन महादेवको रूपमा गणना गरिन्छ। स्कन्द पुराण, शिवपुराणमा पनि उल्लेख गरिएको पाइन्छ। 64 शिवलिङ्ग विश्लेषणात्मक अनुसन्धानका लेखक तथा सम्पादक श्री डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले अहिलेसम्मको खोज र अनुसन्धानमा शिवलिङ्ग र जलहरी ब्रह्म सम्पदा भएको र शिवलिङ्ग कमलको फुलमाथि रहेको छ। यो प्राचीन शिवपूजक सम्प्रदायमा सबैभन्दा पहिले ब्रह्माले पूजन गरेको ब्राह्म सम्प्रदाय शिवलिङ्ग श्री भिंगारेश्वर महादेव शिवलिङ्ग हो भनी उल्लेख गरिएको छ। भिंगारेश्वर महादेवको गुणगान वर्णन जति गरे पनि थोरै हुन्छ। भिंगारेश्वर महादेव साक्षात् परब्रह्म महादेव हो। भक्तजनहरूको इच्छा अनुसार फल दिने, लोकको हित गर्ने, पूर्वजन्मको पापबाट मुक्ति दिने, परम पद प्राप्त गराउने महादेवको रूपमा पनि हेरिन्छ। श्री भिंगारेश्वर महादेवको भक्ति गर्नाले तुरन्तै फलीफाप हुने, लोकको हित गर्ने, परम पद प्रदान गर्ने, शिवलोक वास गराउने भनी विभिन्न पुराण, अभिलेख तथा ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। कालान्तरमा मध्यकालको उत्तरार्धमा पुग्दा भिंगारेश्वर महादेव हुन् भन्ने कुरा समेत जनताले बिर्सिसकेको देखिन्छ। यो कुरा राजा विष्णु सिंहको अभिलेखबाट थाहा भएको हो। श्री महादेव के नाउँ भएका होला भनी राजा विष्णु सिंहले यहाँ कुवा किन रहेको होला भनी उक्त कुवामा आफ्ना भारद्वारहरूलाई खोज्न लगाएपछि कुवाबाट अक्षरसहितका तामाका घडाहरू बाहिर निकाले। ती घडाहरूमा श्री भिंगारेश्वर महादेव भनी लेखिएको देखेर राजा खुसी हुनुभयो भनी चर्चा गरिएको छ। यसरी लुप्त भएका अति प्राचीन महादेवको पुनर्निर्माण राजा विष्णु सिंहले प्यागोडा शैलीमा नेपाल सम्बत 674, विक्रम सम्बत 1610 माघ शुक्ल पञ्चमीका दिन आफ्ना पिता कुसुम सिंहको सम्झनामा यो दोष नभएको मन्दिर बनाएको देखिन्छ। श्री भिंगारेश्वर महादेवको गरिमामय महिमालाई दृष्टिगत गर्दा सम्बन्धित स्थानीय निकाय र राज्य स्तरबाट देशले यथेष्ट मात्रामा यस महादेवको प्रसिद्धि विस्तारको साथै यससँग सम्बन्धित ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको सम्वर्धन तथा प्रवर्धनको लागि आवश्यक सहयोग गर्न नितान्त आवश्यक रहेको देखिन्छ। राजा विष्णु सिंहले बनाएको मन्दिर 2090 सालको महाभूकम्पबाट पूर्ण रूपमा क्षति भई भत्किएकोले पुनर्निर्माण गुम्बज शैलीमा बनाएको थियो, जुन हालसम्म पनि यथावत छ। उक्त गुम्बज शैलीमा रहेको मन्दिरलाई पनि 2072 सालमा आएको भूकम्पबाट केही क्षति पुर्याएकोले उक्त मन्दिरलाई जीर्णोद्धार गरी पुनः प्यागोडा शैलीमा बनाउनको लागि भिंगारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समितिले पहल गरे अनुसार उक्त मन्दिर बनाउन सहयोग गर्ने वचनका साथ सल्लाह दिनुहुने आदरणीय नगर प्रमुख श्रीबाबु महर्जनज्यू, त्यस्तै वडा नम्बर 26 का अध्यक्ष सुरेश महर्जनज्यू, वडा नम्बर 27 का कृष्णहरि महर्जनज्यू, निर्वर्तमान सांसदहरू राजकाजी महर्जनज्यू र दिनेश महर्जनज्यू, निर्वर्तमान अध्यक्ष बाबुराजा महर्जनज्यू लगायत उहाँहरूले यस समितिको तर्फबाट र सुनाखोटीवासीकै तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यस पवित्र अभियानमा आफ्नो अमूल्य सल्लाह सुझावका साथै यस पवित्र भूमिमा आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञ गर्न हामीलाई हौसला प्रदान गर्नुहुने प्रमुख वाचन प्रवीण पण्डित श्री दिनमोहन पोखरेलज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मन्दिर पुरानै शैलीमा बनाउनको लागि यस समितिले संरक्षण गरिराखेको विभिन्न पुराना तुलालहरू अध्ययन गरी डिपिआरको नक्सा तयार गर्नुहुने रिच आर्किटेक्चर प्रालिलाई का इन्जिनियर पदम सुन्दर लगायत टिमलाई नै समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। मन्दिर परिसरका केही विवरणहरू भने मन्दिर परिसर 32 हात गहिरो इनार छ। उक्त इनारलाई ज्ञानवापी कुण्ड भन्दछ। ज्ञानवापी कुण्डको जलले बिहान नित्य पूजाको बेला स्वयं पुजारीले शिवलिङ्गलाई स्नान गराई जलहरीमा राखिएको जल सन्ध्याकालीन आरतीको समयमा भक्तजनहरूलाई छर्कने प्रथा अझसम्म पनि यथावत चल्दै आएको छ। सो जल ग्रहण गर्नेहरूको रोग व्यथाबाट मुक्ति पाउने जनविश्वास अझै पनि रहँदै आएको छ। मन्दिरको दक्षिणपट्टि कीर्तिमुख भैरवको मूर्ति रहेको छ, जसको मुख दर्शन गर्न नहुने भन्ने भनाइ धेरै समय अघिदेखि चल्दै आएको छ। यदि दर्शन गरेमा अनिष्ट हुन सक्ने जनविश्वास रहे अनुसार हालसम्म पनि उक्त भैरवको मूर्तिलाई घोप्ट्याएर राखेको अवस्था छ। भैरवको मूर्ति नजिकै नारायणको मूर्ति छ, जुन मूर्तिमा सुत्केरी व्यथा लागेको बेला गर्भवती महिलालाई छुवाएर ल्याएको तेल उक्त मूर्तिमा चढाउने र उक्त तेल थापेर लगी गर्भवती महिलालाई लगाइदिएको खण्डमा सजिलै सुत्केरी हुने जनविश्वास हालसम्म पनि रहेको छ। मन्दिर परिसरको पश्चिमपट्टि रहेको सिंहको ढुङ्गाको बडो आकर्षक एवं ठुलो बसाको प्रतिमा देखेपछि उक्त बसालाई पशुपति लग्ने भनी लगेको र गाउँको सिमाना ढोलाइदीसम्म पुर्याएपछि त्यसपछि केही गर्दा पनि हल्लाउन नसकेपछि फेरि सोही स्थानमा ल्याउँदा सजिलैसँग ल्याउन सकेको मौखिक रूपमा एक पिँढीबाट अर्को पिँढी चल्दै आएको किंवदन्ती रहेको छ। हाम्रो यस समितिको गठन भएसँगै विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको, त्यसमध्ये पनि 2065 सालदेखि हरेक महिनाको पूर्णिमाका दिन यस सुनाकोठीमा नेवारी परम्परा अनुसार जङ्को भीमरथारोहण गरिसकेका आजु अजीहरूलाई सम्मान कार्यक्रम हालसम्म पनि गर्दै आएका छौँ। त्यस्तै भिंगारेश्वर महादेवको पश्चिम पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले भुलाक टिकट प्रकाशन गर्न भुलाक सेवा विभागलाई यस समितिले अनुरोध गरे अनुसार विक्रम सम्वत 2073 साल पौष 13 गते श्री भिंगारेश्वर महादेव मन्दिर अङ्कित रूप 2 को हुलाक टिकट प्रकाशित गरिदिनु भएको छ। श्री भिंगारेश्वर महादेव मन्दिरको परिचयलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि गर्नुभएको कार्यको उच्च प्रशंसा गर्दछु। त्यस्तै मन्दिर परिसरमा हरेक विभिन्न ऐतिहासिक सम्पदाहरूको निर्माण एवं मर्मत सम्भार गरिआएको छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा रहेको छ द्यछे। 2079 साल वैशाख 20 गते भत्काउने काम सुरु गरेर 2079 साल चैत 16 गते गजुर राखी सम्पन्न गरिएको थियो, जुन ललितपुर महानगरपालिका एवं वडा नम्बर 26 र 27 वडा र समस्त भक्तजनहरूको सहयोगमा 11 महिनामै तयार पारिएको हामी सबैको अगाडि नै छ। अन्तमा प्रमुख वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यूबाट 81 साल कार्तिक 6 देखि 13 गतेसम्म हुने आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञलाई भव्यताका साथ सफल बनाउन पहिलो दिन 6 गते हुने कलश यात्रामा यहाँहरू सम्पूर्ण भक्तजनहरू सहभागी भइदिनको लागि विनम्रताका साथ सहयोगको अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय शम्भो। श्री भिंगारेश्वर महादेव भगवान के, श्री भिंगारेश्वर महादेव भगवान के, श्री भिंगारेश्वर महादेव भगवान के जय शम्भो।
म यही यस्तै यस्तै पहिरनमा एकजना गोरेले आएर मेरो के खुट्टामा स्पर्श गर्नुभयो, पाउमा छुनुभयो र उहाँले भन्नुभयो, are you from Nepal भन्नुभयो अङ्ग्रेजीमा। तपाईँ के नेपालबाट आउनुभयो भन्दाखेरि yes I am from Nepal भन्नुभयो, म नेपालबाट।
अनि उहाँले के भन्नुभयो भनेदेखि, oh the real place for spiritual practice, आध्यात्मिक साधनाको लागि सर्वोत्तम भूमि भनेको नेपाल हो भनेर एउटा गोरेले भन्दाखेरि मेरो मस्तिष्कमा नेपाल एउटा आध्यात्मिक केन्द्र रहेछ। विश्वको चाहिँ आध्यात्मिक ज्ञानको गङ्गा बगाउने यो विश्वको सर्वोच्च स्थान रहेछ, जहाँ शिवको साधना स्थल, जहाँ भगवान गौतम बुद्धले चाहिँ ध्यान तपस्थली बनाएर साधना गरेको भूमि, जहाँ हाम्रा हजारौँ ऋषिमुनिहरूले तपस्या साधनाबाट प्राप्त गरेको सिद्धान्त र मतलाई शास्त्रको रूपमा रूपान्तरित गरिकन जन जनमा एउटा नयाँ जागृति प्रदान गरेको भूमि, जहाँ वैदिक भूमि, जहाँ शिवको 112वटा आयामको शुभारम्भ भएको भूमि, जहाँ पशुपतिनाथको भूमि, आज आएर भृङ्गारेश्वरको भूमि। त्यसैले यो भूमिप्रति हामी नतमस्तक भएर यस भूमिप्रतिको सम्मान र यस भूमिको जागृतिका लागि हामी अगाडि बढ्न जरुरी छ। ललितपुर महानगर आफैमा एउटा ऐतिहासिक नगरी हो। यसको पुरातात्विक पक्ष, यसको सांस्कृतिक पक्ष, यसको चाहिँ ऐतिहासिक, प्राग ऐतिहासिक र पौराणिक पक्ष अत्यन्तै नेपालको गरिमा कुचो गर्ने खालको र नेपाल एकातिर ललितपुर एकातिर राख्दाखेरि पनि सांस्कृतिक हिसाबबाट ललितपुर अझै ओजपूर्ण हुन्छ भन्ने मैले अनुभूति गरेको। यो सांस्कृतिक नगरीमा हामीले भृङ्गारेश्वरलाई एउटा धामको रूपमा मात्र होइन, यसलाई आध्यात्मिक पर्यटकीय नगरीको, फेरि पनि म दोहोऱ्याउँदैछु, यसलाई आध्यात्मिक पर्यटकीय नगरीको रूपमा पुनर्जागृत गर्ने। आजभन्दा 5000 वर्ष अगाडि पनि यो आध्यात्मिक पर्यटकीय क्षेत्र थियो भने अब नयाँ पुस्ताले यसलाई आध्यात्मिक पर्यटकीय नगरीको रूपमा नेपाल सरकारले, नेपाल पर्यटन बोर्डले नै नेपालमा आउने चाहिँ पर्यटकहरूलाई जब त्रिभुवन विमानस्थलबाट यहाँ आइसकेपछि विभिन्न ठाउँको परिचय दिलाउने क्रममा पशुपति, अहिले त डोलेश्वरको पनि परिचय दिलाउने चलन छ, लुम्बिनीदेखि भक्तपुर दरबार स्क्वायर क्षेत्र, पाटन दरबार स्क्वायर क्षेत्रदेखि लिएर अब हामीले भृङ्गारेश्वर महादेवको पनि त्यहाँ समाविष्ट गरिकन ऐतिहासिक रूपमा अन्तर्राष्ट्रिय पर्यटक केन्द्रको रूपमा यसलाई विकास गर्ने उद्देश्य राखेर हामीले यो अभियानको शुभारम्भ गर्न खोजेका छौँ। आदरणीय सज्जनहरू, यो अभियानले तिनवटा कुरा बोकेको छ। एउटा त हाम्रो ओज र गरिमा कति छ, हाम्रो ज्ञान गङ्गा के हो, हाम्रो शक्ति के हो भन्ने कुरा यो यज्ञले 7 दिनसम्म प्रवचन गरेको माध्यमबाट यहाँले चाहिँ जीवन बुझ्नुहुनेछ, जगत बुझ्नुहुनेछ, परमात्मा के हो भन्ने कुरा बुझ्नुहुनेछ। म आफू पनि विज्ञानको विद्यार्थी, साधनामा तल्लीन छु। अहिले मैले बुद्ध दर्शन अध्ययन गरेँ, अहिले चाहिँ कुरान अध्ययन गर्दैछु, बाइबल 11 वर्ष बाइबल हेर्ने काम गरेँ। म अङ्ग्रेजी साहित्यमा फेरि स्नातकोत्तर गरेको मान्छे। पूर्वीय दर्शन पश्चिमा दर्शनलाई चाहिँ निहाल्दाखेरि जीवन, जगत र परमात्माको बारेमा, जीवन भनेको आफूभित्र, जगत भनेको भौतिकवाद, परमात्मा भनेको अध्यात्मवाद। यो भौतिकवाद, अध्यात्मवाद र आफूभित्रको अनुसन्धानात्मक विषयमा हाम्रो वैदिक दर्शनले जति जति गहिराइमा बोलेको छ, विश्वमा कुनै पनि दर्शनले यो कुरा बोलेको छैन। यो कुरा अस्ति भर्खर हामीले उजागर गऱ्यौँ। अमेरिकाको बाल्टिमोरमा हाम्रो नगरपिता पनि सँगै हुनुहुन्थ्यो, म पनि सँगै थिएँ। बाल्टिमोरमा पहिलोपटक उहाँसँग साक्षात्कार हुने अवसर मिल्यो अमेरिकामा। हामीले त्यहाँ पशुपतिनाथ बुद्ध मन्दिर स्थापना गरेका छौँ, आनन्द वृन्दावन बनाएका छौँ। हामी आफै गएर त्यहाँ चाहिँ उहाँसँग चाहिँ दर्शन भेट गर्ने शुभ अवसर मिल्यो। त्यसैले त्यस्ता ऐतिहासिक पृष्ठभूमिलाई केलाएर हामी अगाडि बढ्ने क्रममा सुनाकोठीलाई साँच्चीकै एउटा आध्यात्मिक नगरीको रूपमा रूपान्तरण गर्ने सङ्कल्प हामीले बोकेका छौँ। मैले श्रीमद् भागवत मात्रै वाचन गर्ने भन्थ्यौँ होला, होइन, यो आध्यात्मिक महोत्सव यसलाई चाहिँ स्पिरिचुअल फेस्टिभलको रूपमा रूपान्तरण गर्ने। मैले अघि नै भने यहाँ 1008 शालिग्रामको दर्शन मिल्नेछ। अनि यहाँ आइसकेपछि ज्ञान गङ्गामा डुबुल्की मार्छौ, ज्ञान दिने कुरा त छँदैछ। यहाँ आइसके पछाडि भृङ्गारेश्वरको महत्त्व बुझिन्छ। यहाँ आइसके पछाडि चाहिँ त्यही किसिमका हाम्रा चाहिँ विभिन्न अवयव हुन्छन्, साधना हुन्छ, भक्ति हुन्छ, अनि त्यस पछाडि गएर सोही अनुसारको झाँकी खेलहरू हुन्छन्, भगवत धामको दर्शन भए जस्तो अनुभूति हुन्छ, भक्ति सङ्गीत हुन्छ, अनेक किसिमको चाहिँ आयाममा हामी डुबुल्की मार्छौँ र यसलाई एउटा धार्मिक मात्रै भन्दा पनि आध्यात्मिक अभियान भएको हुनाले हामीले आध्यात्मिक महोत्सव भनेर चाहिँ यसको नामाङ्करण गरेका छौँ सज्जनहरू। त्यसैले यो अभियानका लागि मैले नारा दिएको छु, घर घरबाट उठाउँ, बस्ती बस्तीबाट जुटाउँ, यो महाअभियानमा कोही पनि नछुटाउँ। त्यसैले सक्ने धेरै गरौँ, नसक्ने थोरै भने पनि गरौँ, केही न केही त अवश्य गरौँ। र यो गोपाल वंशभन्दा पुरानो नेपालको प्राग ऐतिहासिक पृष्ठभूमि बोकेको यो भृङ्गारेश्वरलाई नेपालमा मात्र होइन विश्व जगतमा यसको शिरलाई उचो गर्ने, विश्व जगतमा यसको प्रसार गर्ने काम गरौँ। अहिले प्रविधिको माध्यमबाट पनि हामीले यसलाई उजागर गर्न सक्छौँ र आजैको दिनबाट भृङ्गारेश्वर महादेवको एउटा सेवकको रूपमा म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार गर्ने काम गर्नेछु भन्ने भगवान्सँग कामना पनि गर्न चाहन्छु। त्यसैले सज्जनहरू, सङ्घे शक्ति कलौ युगे भन्ने चलन छ। कलियुगमा हामी सबै मिल्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। हामी सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ, सबै जुट्नुपर्छ, सबै उठ्नुपर्छ र यो अभियानलाई अगाडि बढाउनु र यसले ललितपुर महानगरको गरिमा पनि उचो गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो सुनाकोटीवासीको मात्र होइन, हाम्रो नगरपिता यही हुनुहुन्छ, महानगरपिता यही हुनुहुन्छ। त्यसैले यो आयोजना भनेको आज उहाँले आफैले पनि सङ्कल्प गर्नुभएको छ पुष्पानी लिएर। त्यही भएर यो आयोजना समग्र ललितपुर महानगरकै हो र ललितपुर महानगर नै यो अभियानका लागि जुरुक्क उठ्नेछ र दिनको दशौं हजार जनमानसले प्रवचनका लागि सुन्न आउनुहुनेछ, जीवन बुझ्नुहुनेछ। अघि नै मैले भने जगत बुझ्नुहुनेछ अनि परमात्मा बुझ्नुहुनेछ। हामी भौतिकवादी पनि हौँ, हामी अध्यात्मवादी पनि हौँ। भौतिकता पुरा गर्ने यज्ञ लगाउँदैछौँ। हामी दान सङ्कलनका लागि, हामी आत्मिक आनन्दका लागि, शान्तिका लागि, ज्ञान ग्रहण गर्नका लागि ज्ञान गङ्गामा डुब्लुकी मार्दैछौँ। त्यसैले भौतिकवाद समृद्धिका लागि, अध्यात्मवाद शान्तिका लागि, भौतिकता र अध्यात्मवादको दुईटैको समायोजनबाट जीवन चल्दछ। त्यसैले हामीले यो दुईटै पक्षलाई समायोजित गरौँ। यहाँ राजनीतिक करिब करिब हुनुहुन्छ, यहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मान्य पूर्व सांसदहरू हुनुहुन्छ, यहाँका विशिष्ट गरिमामय मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। यसैले अबको युग भनेको चरम भौतिकवादी लिप्साबाट मात्रै सम्भव छैन। मान्छेसँग अरब छ तर सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, किनभने भौतिकताले मात्र व्यक्ति शान्तिकामी हुन सक्दैन, आनन्दकामी हुन सक्दैन, भित्रै एउटा आफूभित्र सुखानुभूति गर्न सक्दैन। यसको लागि आध्यात्मिक चिन्तन चाहिन्छ। आध्यात्मिकता भनेको पूजापाठ नित्य कर्म मात्र होइन, आध्यात्मिकता भनेको आफूभित्र खोजी गर्ने हो, आफूभित्र आनन्दको आयाममा आफूलाई प्रवेश गराउने हो, आफूभित्रको अनन्य सम्भावनाको खोजी गर्ने हो। त्यसले अध्यात्मको ज्ञान र भौतिकताको उन्नति, समृद्धि र शान्ति, यो दुईटै अहिलेको विश्व जगतलाई आवश्यक परेको विषय हो। त्यही कुरा हामी यहीँबाट शङ्ख घोष गर्नेछौँ। यो यज्ञ ललितपुरमा नभएको यज्ञ हुनेछ, ऐतिहासिक रूपमा सम्पन्न हुनेछ र 7 दिने 6 देखि 13 सम्म एक दिन कलश यात्रा हुनेछ। 6 गते भव्य रूपमा यहाँबाट चाहिँ ललितपुर महानगर हामी पुरै दिनभरि लगाएर परिक्रमा गर्नेछौँ, भव्य रूपमा समुद्घाटन गर्नेछौँ, राष्ट्रका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर समुद्घाटन गर्नेछौँ र 7 देखि 13 सम्म 7 दिनसम्म चाहिँ हामी ज्ञान गङ्गामा डुबुल्की मार्नेछौँ। हामी जीवनलाई बुझ्नेछौँ, हामीले हाम्रो प्राग ऐतिहासिक पृष्ठभूमिलाई बुझ्नेछौँ, हामीले नेपालको गरिमा बुझ्नेछौँ र नेपालमा यस्ता धामहरू प्राग ऐतिहासिक रूपमा कसरी निर्माण भए, यसको महत्त्व के छ भन्ने कुरा उजागर गर्नेछौँ हामीले। त्यसैले हामीले जीवन जगतलाई बुझ्नका लागि यो अभियानमा समर्पित भइरहेका छौँ। त्यसैले यहाँहरू सबैले जुन सङ्कल्प गर्नुभयो यसका लागि बधाई छ, जुन प्रकल्प गर्नुभयो यसका लागि हार्दिक सम्मान छ, साधुवाद आभार व्यक्त गर्दै यो यज्ञ पूर्ण रूपमा फलीभूत गर्नका लागि एउटा 50% हिस्सा तपाईँहरू हो भने 50% हिस्सा मैले आफूले आफूलाई सोचेको छु, म त्यसरी लाग्नेछु। यो यज्ञका लागि म भरपुर रूपमा कसरी सम्पन्न हुन सक्छ, कसरी दान दातव्य सङ्कलन हुन्छ, कसरी धेरैभन्दा धेरै भक्तजन समर्पित गराउने, कसरी यो यज्ञलाई अरूभन्दा प्रभावकारी गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रचार गर्ने, अहिलेको चाहिँ सामाजिक सञ्जाललाई कसरी प्रयोग गरिकन विश्व जगतमा सुनाकोठीको एउटा महत्त्वलाई दर्शाउने काम गर्ने, यो काम हामीबाट हुनेछ। यहाँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। आजबाट सङ्कल्प भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई। मैले त के भनेको छु भने यो यहाँहरूले आयोजकहरूले चाहिँ भन्दाखेरि सुनाकोठीको मन्दिर निर्माण गर्नका लागि लगाइएको भागवत नभन्नुभयो। सुनाकोठीको लागि मन्दिर निर्माण गर्नका लागि लगाइएको होइन यो आध्यात्मिक महोत्सव। सुनाकोठी धाम बनाउनुको लागि, भृङ्गारेश्वर धाम बनाउनुको लागि, भृङ्गारेश्वरको विकासका लागि होइन, भृङ्गारेश्वर धाम बनाउनुको लागि यो यज्ञ गरेको हो। त्यसैले आजबाट सबैको मनमनमा, सबैको मुख मुखमा, सबैको मस्तिष्कमा भृङ्गारेश्वर धाम, भृङ्गारेश्वर मन्दिर होइन, भृङ्गारेश्वर धाम बनाउने यो महान सङ्कल्पमा समर्पित भइदिनका लागि हार्दिक आह्वान गर्दै मलाई प्रमुख वाचकको हैसियतमा बोलायो त्यो गरिमामय यो यज्ञ सम्पन्न गर्नका लागि विश्वास गर्नुभएकोमा आयोजक परिवार, समग्र ललितपुर महानगर र यहाँका गण्यमान्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरूप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै मलाई जुनसुकै बेला रामचन्द्रजी फोन गर्नुहोस्, यहाँको प्रगतिको बारेमा जानकारी गर्नुहोस्, अब कसरी प्रचार गर्ने, अहिलेको मिडियालाई कसरी प्रयोग गर्ने, जनजनमा कसरी जाने। मैले त 1001 जनाको मूल समारोह समिति बनाऊ भनेको छु, त्यसको लागि संयोजक एकजना आज हामी घोषणा गर्दैछौँ। त्यसै गरिकन विभिन्न उपसमितिहरू 60-65वटा उपसमिति, कोही प्रचार प्रसार उपसमिति, कोही दाता पहिचान उपसमिति, कोही पूजा व्यवस्थापन उपसमिति, कोही महिला परिचालन उपसमिति, कोही स्वयंसेवक परिचालन उपसमिति, विभिन्न सब कमिटीहरू बनाएर यो यज्ञलाई शक्ति विकेन्द्रीकरण गरिकन हर घर घरमा सदस्यहरू निर्माण गरेर बनाएर हामीले यो यज्ञलाई नेपालकै ऐतिहासिक यज्ञको रूपमा, नेपालकै ऐतिहासिक आध्यात्मिक महोत्सवको रूपमा यसलाई रूपान्तरण गरिकन यसलाई अगाडि बढाएर हाम्रो गरिमा उच्च गर्ने काममा हामी लाग्नेछौँ भन्ने यहाँहरूलाई आश्वासन मात्र होइन, विश्वस्त बनाउँदै यहाँहरू सबैप्रति पुनश्च साधुवाद, आभार व्यक्त गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। भृङ्गालेश्वर महादेवको, पशुपतिनाथ भगवानको, तीर्थमय नेपाल जननीको। मैले एउटा जाँदा जाँदा यो सानो कुरो जानकारी गर्नु मन लाग्यो। आजभन्दा 11 वर्ष अगाडि डोलेश्वर महादेवको नाम कमैले सुन्नुभएको थियो होला भक्तपुरमा, सिपाडोलमा रहेको अहिले सूर्यविनायक नगरपालिका पर्छ। त्यहाँको आयोजक आउनुभयो, गुरुदेव यो त यसको इतिहास पल्टाउँदाखेरि महाभारतकालीन चाहिँ पौराणिक आख्यानदेखि लिएर अहिलेसम्मको इतिहास पल्टाउँदाखेरि यो त केदारेश्वरको चाहिँ केदारनाथको शिर रहेछ। अब यसलाई कसरी उजागर गर्ने भन्दाखेरि यस्तै यज्ञ गरेर मैले त्यो बेलामा 9 करोड उठाएर आजभन्दा 11 वर्ष अगाडि डोलेश्वरको प्रचार गर्ने काम गरेको अहिले झन्डै झन्डै सेकेन्ड पशुपति भएको छ। त्यसैले पनि अब भक्तपुरको डोलेश्वर, काठमाडौँको पशुपतिनाथ र ललितपुरको भिङ्गारेश्वर यो बनाउने अभियानमा हामी लाग्नेछौँ। त्यसका लागि तपाईँ सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ। तपाईँ ताप्के नतातिकन भिड तात्दैन, ताप्के भनेको ललितपुरवासीहरू हो। त्यसैले विश्व जगतमा प्रचार गर्नका लागि पहिला हामीले यसको महत्त्व बुझ्नु पर्यो, हामीले यसको महत्त्व जनजनमा दर्शाउनु पर्यो, हामीले यसको महत्त्व चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उजागर गरेपछि मात्रै अनि यहाँ जनमानसको पहिरो लाग्छ, अनि हाम्रो यो धार्मिक पर्यटकीय नगरीको रूपमा यसको विकास हुन्छ, हाम्रो व्यापार प्रवर्धन हुन्छ, हाम्रा विभिन्न समृद्धिका आयामहरू खुल्छन्। त्यसैले यो धार्मिक पर्यटकीय नगरी हो, यो सांस्कृतिक नगरी हो। पाटन नगरी भनेको यो ऐतिहासिक, प्रागैतिहासिक, पौराणिक पृष्ठभूमि बोकेको नगरी हो। यसलाई यही ढङ्गबाट अगाडि बढाउन यहाँका घरहरू निर्माण गर्दाखेरि पनि मेयर साहबलाई मेरो अन्तिममा निवेदन, यस्तै यस्तै पुरातात्विक पक्षलाई लिएर अब घर निर्माण गर्ने काममा जसरी विश्वमा केही केही सहरहरू मैले चाहिँ हेरेको छु, जर्मनीमा पनि हेरेँ, अनि बेलायतको लन्डनमा पनि एउटा मापदण्ड छ, त्यहाँको नियमअनुसार मात्रै घर बनाउनु पाइन्छ। त्यसै गरी महानगर प्रमुखज्यूले उहाँ अत्यन्त शालीन र अत्यन्त ऊर्जावान सधैँ एउटा चाहिँ सोच र विचार भएको व्यक्तित्व मैले बुझेको छु। त्यसैले यसको गरिमालाई उच्च गर्न पाटन नगरी भनेको यो हो, यो हेर्न पाटन नगरी जाने भनेर यसको एउटा सांकेतिक अर्थको रूपमा हामीले बुझ्नका लागि पाटन नगरीलाई सोही अनुसार विकास गर्ने शक्ति हजुरमा, हजुरको टिममा पनि आओस् र त्यो अनुसार अगाडि बढ्नका लागि म कामना पनि गर्छु। यहाँहरू सबैप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम नमः शिवाय। जय शम्भो।
ज्या सुरु जुयाच्वन। अले मचाबलय् नं थन यक्व म्हिताच्वंगु ज्या चाहिँ आः झीसं व देगः दय्केमाः धयाः सिया वयाच्वन। अले नापं चाहिँ थन जुन दुपति जस्तै व तुना सिद्ध जुल अथवा पुलां पुलां सामान त जस्तै थन ल्वहंयुपति बसाः दु, व दक्व चिज पुलांपति देगः धकाः नं न्हाचः जि रामचन्द्र काकां नं धयादी। अले नाप नापं चाहिँ झीसं खँ न्यनाः धायेगु खँ मखु। पुलांगु ऐतिहासिक रूपमा खँ ल्हायेबलय् चाहिँ झीसं व पुरातात्विक रूपमा चाहिँ प्रमाण पेश यायेमाः का। अले उकिया लागि स्वयेबलय् चाहिँ झी धर्मवज्र बज्राचार्य लिच्छविकालीन अभिलेख धकाः दु, अले नाप नापं गोपाल राजवंशावली दु, आः शिलालेख त थन निगू अझ दनि।
धाल वो याबले चाहिँ लप्य प्लाउ चाहिँ झिस छैठौँ शताब्दी नै चाहिँ ठुके रेकर्ड चाहिँ खन्दुका। ताहले उलि महत्त्वपूर्ण जो जुया चाहिँ थो झिस देखि माउल खने र अहिले नापा चाहिँ नाचा काका पछि धैदिथे न गोपालराज वंशावली चाहिँ पहिलो पृष्ठ जस्तै 1 2 3 4 6 वटा पाना चाहिँ तनाछौँ दु, सातौँ पानाले दकिबे पहिले वइका श्री भिंगारेश्वर भट्टारको प्रादुर्भाव ढका वइ। अहिले नाप नाप मलखत ढका गोपालराज वंश गन वाउ ढ्याको खवैले दकिबे सुरु पाना श्री भिंगारेश्वर महादेव उल्लेख ज्याको खन्दुका। उके अर्थ चाहिँ पशुपति सेना नापा नेपाल उपत्यका रही, नेपाल जी काठमाडौँ उपत्यका अथवा नेपाल उपत्यका रही वो ठासे चाहिँ भिंगारेश्वर महादेव चाहिँ दकिबे नापा नापा प्रादुर्भाव जो दिउ खन्दु चाहिँ उके प्रमाणित यही खन्दु हो। त्यसले वो वर्ल्ड वाइड जी विश्व रूपमा जुन विशिष्ट मनुपिन्दु इतिहासविदपिन्दु पुरातत्वविद दक्वसियां प्रमाणित यायेगु चिज। हेलो हजुर वो जिनो वो खै लना छ नि मलाई नापा चाहिँ आज जस्तै त्यो गुम्बज शैली चाहिँ 1990 साले भूकम्पले डुङ जुया चाहिँ आफूले अझ लिपा चाहिँ प्लाउपि तले शैलीमा देखियो खजुली चाहिँ झिसँग ज्याइन जुल। अहिले यो कुस्ता चाहिँ छौ चाहिँ कन्फ्युजन भए मलाई वो छुरा छ थो नापा चाहिँ गुली चाहिँ दुई तल्ला ख गुली चाहिँ तीन तल्ला ख धै चौपटी न खन्दु। तर झिगुपि जुन थो वास्तुकला शास्त्र अनुसार चाहिँ झिसँग छौ हिसाब या हो ठुली लम्बाइ जुल्ला ठुली चौडाइ तले ठुली उचाइ उनी डक्क क्यालकुलेसन याबले चाहिँ वो वास्तुशास्त्र नियममा चाहिँ झि प्लाउपि थो न दुई तल्ला ख। ले वो दुई तल्ला हिसाबमा चाहिँ थो जुन नक्सा दुजुल आफ्नो 3D चाहिँ झिसँग डिटेल देखियो चाहिँ कुदामै लगा छारा छ वो टेक्निकल डिटेल देखियोले चाहिँ वो 2D देखियो रहे उके चाहिँ यो डिटेल वही आफ्नो 3D देखियोले चाहिँ लगभग थर्चुनी नि यो केन्ट चाहिँ थो दिएको जुल। अहिले मेउपनि चाहिँ नचिन धैदिल त्यो मन्दिर देखिबे झिसँग हचमा चाहिँ देखि मजुल त्याले वो जुन शास्त्र विधि दु वो दक्को चिज चाहिँ मानेन देखि माउजुल। अहिले नाप नापमा चाहिँ वो चाहिँ मसोसी झिको टेक्निकल इन्भेस्टिगेसन या भाइ वो चाहिँ प्राविधिक रूपमा चाहिँ त्यो देखिबले जग ठिक जो कि मजु नाप नापमा मेउ चिज छु छु दु देखिबले छु फरक जुइ श्वेत चाहिँ झिसँग निगु चाहिँ तगु ज्याइ नु थन उठी बिहा या क्रमले छगु चाहिँ उत्खनन याना सुयुलो झिउ दक्षिण पाकी उके चाहिँ उके मुख्य उद्देश्य चाहिँ नापा प्लाउपट्टि जग चाहिँ घन्टाको बनाछौँ दु वो प्लाउ जग प्लाउ खकी मखु अथवा लिच्छवीकालीन खगी मल्लकालीन खगी अथवा 90 साले देखुले चाहिँ अझ स्यङ्गी ढकुल गरेका श्वेत चाहिँ झिसँग पुरातत्व विभागीय चिठी चोया नाप नाप चाहिँ प्रोफेसर पिका झिटाइ आँखा बग्गो तरपि सरपिन ढुका जस्तै प्राध्यापक सुदर्शन तिवारी जुल अन प्रेमनाथ मास्के रोहित सर वेकपि चाहिँ नेपालले थियो विषयले देखिबे आँखा सपि होला अथवा ज्ञान दुपि वेकपि न थने सदा निमन्त्रण अहिले अनि झिसा सोइले चाहिँ सुखण्ड धाछ 4 फिट तक चाहिँ झिउ जग खण्डु। अहिले लिच्छवी कालले चाहिँ जग चाहिँ गेजुइ रहेछ उयो लो चाहिँ छुन दैनु खन लिच्छवी काल लिपा लिपा मल्लकालले चाहिँ जगेन लो पनि चाहिँ चलन होला तर थन चाहिँ प्लाउनी चाहिँ लो मरु अपै अप जग्गा तयार चाहिँ देखा त उकेन छौ छु पुष्टि जुन लाग्छ त्यो लिच्छवी कालीन नै ख ताहले प्राचीनतम मन्दिर ख ढका छौ जुल। अहिले नाप नाप चाहिँ झिट्टा उपरिको जुन पेटी लो हो वन नेपालले धुपटी लो मध्ये देखिबे तगौ लो। अहिले छम प्रोफेसरले चाहिँ किताबे चोबले चाहिँ बिएमबी तेरल थनी उल्लेख मरुले जी ठसे धैका जिटा सुना गुठी चाहिँ थियो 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 वो चाहिँ उल्लेख मजुल एका जिबले लोम न आदि बाई ज्याबले चाहिँ वन टेमाली ढका ढाला वो छौ न झिउ तगुपट्टि उपलब्धि ख। तर लिच्छवी कालले चाहिँ ततगको लोन देख्यो जस्तै झिउ थियो डो डेगा सोएबले अनु दक्ख चिज चाहिँ झिउ प्रमाण मेठा माली माउ खन मरु नाप चाहिँ अहिले पुरातत्व विभागले झिसा प्रमाण पेस याउ टाइमले चाहिँ झिके फोटो मरु जुया चाहिँ छौ चाहिँ उत्खनन प्रमाण जुल माउती डेगा ख ढका छौ चाहिँ ठो लोन स्ट्रक्चर जुल। अहिले टुनासी हिसाबमा या भएन निगु तल्ला प्या होइन। अहिले गुली मनुके त थन कन्फ्युजन छुटो रहेछ झि पनौती थिए चो ढका ढया त झि बाजे बाजे पिन्छ अन चाहिँ सोगु तल्ला दु थन चाहिँ निगु तल्ला दु सोगु तल्ला झि मखला ढका खन दुगा उके अर्थ चाहिँ झिसा उके पुष्टि चाहिँ गेना या रहेछ। हेलो हजुर सुनला अन झिसा पनौती सोवनी बेला छुटो ढाछ निगु तल्ला जग्गा खका खास प्लाउँछ अहिले लिपा चाहिँ छौ तल्ला थपे आएको हो आतकन अन निगु तल्ला यो गजुन बाँकी दनी ताहले वो ठो टाइप अफ स्ट्रक्चर थियो टाइप अफ झिउ जग संरचना चाहिँ निगु तल्ला जग्गा देखियो चलन। अहिले प्लाउ प्लाउ लिच्छवी कालीन चाहिँ अपना झिसा वो जस्तै चागोनारायण मन्दिर अथवा मेमे मन्दिर सोयो भने निगु तल्ला जग्गा जुइ ताहले वो हिसाबमा झिसा पुरातत्व विभाग त कन्भिन्स या हिसाबमा डकुमेन्ट त तयारी हेर्न। अहिले नापा चाहिँ नापा मन्दिरपट्टि ठो ढुङबोले चाहिँ ढ्याउसे देखि त प्रयोग नादापट्टि गुलिन उसिनु वो डक्कन झिसा नापा नापेना उके फोटो कया उके डिटेल्स बुट्टा अध्ययन नहेना अब डक्क झिसा पुरातत्व विभागले पेस या जुइ आ बच्चा बाँकी दनी झा वो फाइनल प्रेजेन्टेसन झि नगरपालिका मेसा या ढङ्गा चाहिँ झिसा पेस या ढङ्गा अलमोस्ट झिरा चाहिँ वो प्रमाण चाहिँ यथेष्ट ढुका उके शङ्का सुन मरु अझ अन स्वीकृति भयो है। आ झिको मेन मुख्य उद्देश्य थियो चाहिँ झिसा थन बांलाक घटना देखियो। आ नगरपालिका बजेट त झिसा सोया नमजिल झिसा भुरी उफु उली झिका ढेबा डल्ला चाहिँ भच्च बाला अझ बालक या फेरि ज्या चाहिँ झि सबै सेना ग्वाली चाहिँ या माग। अहिले वे झोले चाहिँ आठके थन स्ट्रक्चर थनीपट्टि थन चा बला कि मला ढाका स्वेटर चाहिँ निखा चाहिँ झिसा लगभग 15-16 मिटर चाहिँ झिसा गा खाना चाहिँ सोइल टेस्ट न ज्ञान हुँदैन। वो सोइल टेस्ट ज्ञान चाहिँ छु छ खण्ड ढाक्छ कोही कोही उहाँ चाहिँ जस्तै लोयु चा पचा वया कचा दया वया डक्कु लेयर लेयर वपले चाहिँ झिगो थनी चा चाहिँ बामला मजु। उके चाहिँ छु फाइदा त थाहा छ थनी वरिपरिपट्टि न सोइल बेरिङ क्यापासिटी हुँदै वो सोइल बेरिङ क्यापासिटी बाला ढेउन खोजुल। अहिले उयो स्ट्रक्चरको लागि चाहिँ झि नेपाली तरमपट्टि झि प्रेमनाथ मास्के वेकला झन् टिम लिडरै खटन वेकला चाहिँ आ धन्दा मरो समस्या मरो ठोस प्लिन्थे चाहिँ झिसा डेकी जिउ ढका चाहिँ खबर ढुका। ताहले ठो हिसाबमा चाहिँ झिसा आऊ लिपै छौ प्रेजेन्टेसन अथवा चाहिँ यज्ञ जिउ टाइममा चाहिँ तर वरिपरि ठुल्ठुलो नक्सा महो कि ठुकै प्लाउ प्लाउ झिके सामान छुछु दु जस्तै राणाकाले छाया त चिज टक्कै रेकर्ड तयार चाहिँ छौ टक्कै एक्जिबिसन न या अहिले उके छु खलाबला जस्तै खलाएन जिल अझ मिले जस्तो छौ प्रेजेन्टेसन न याका नेवा भाषा या तपाउ तया छुछु जुइ घटना नक्सा बने जुल गे जुल सुसु मनु सम्बन्धित जु गे जुल लगा वो चाहिँ लिप अझ खला आफ्नो यो ताका चाहिँ खला मजु थिएछ जे उल जग्गा ढाका ल। हस्, धन्यवाद।
अब कुनै पनि काम गर्नको निमित्त दिन आउनुपर्छ, दिन नआइकन हुँदैन। पाटन दरबार स्क्वायरमा थुप्रै मन्दिरहरू थिए, भूकम्पले पनि बिग्रियो, ती मन्दिरहरू पनि दिन आइपुग्यो, लगभग सबै बन्यो। र अब यस्तै प्रकृतिको यो भृङ्गारेश्वर महादेवकै प्रकृतिको भाइदेगा थियो, भाइदेगा छ मङ्गल बजारमा, त्यो पनि 90 सालको भूकम्पमा चाहिँ बिग्रियो। त्यसपछि यस्तै गुम्बजको रूपमा बनाएर राखिराखेको त्यो पनि अहिले बनाएर सिद्धिन सिद्धिन लाग्यो। त्यसरी मैले दिन आउनुपर्छ भनेको चाहिँ यस कारणले एउटा कुरा। अब भृङ्गेश्वर महादेवको पनि मन्दिर बनाउनुको निमित्त लगभग दिन आइपुग्यो। अब आजको यो घोषणा सभाबाट त्यो दिन आएको ठानेर आजको दिनलाई प्रस्थान बिन्दुको रूपमा लिएर हामी अग्रसर भयौँ भने काम बन्छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब हाम्रो विख्यात पण्डित पोखरेल गुरुले 7 दिनसम्म कथा वाचन गर्ने उहाँ जुन वचनबद्धता जाहेर गर्नुभयो, यसको चाहिँ दुईटा अर्थ रहन्छ। एक त यसले मनज्ञ आर्थिक पनि सङ्कलन गर्न सहयोग हुन्छ भने, दोस्रो चाहिँ यो भृङ्गेश्वर महादेव मन्दिरको प्रचार प्रसार पनि व्यापक रूपमा हुन्छ। यो हुनु भनेको पैसाले किन्न पाइँदैन। तसर्थ यो दुईटै फाइदा, दुईटै राम्रो कामहरूको चाहिँ श्री गणेशाय नमः अब हुन गइरहेको छ। अब यति भन्दै गर्दा अहिले हाम्रो पद्म सुन्दरजीले यो भृङ्गारेश्वर मन्दिरको उहाँले टेक्निकल चर्चा परिचर्चा गर्नुभयो। हुन त मैले उहाँको फाइनल प्रेजेन्टेसनमा बस्ने मौका पाएको छैन, अब निकट भविष्यमा त्यो दिन आइपुग्छ र त्यो दिन आउँदाखेरि मलाई जहाँसम्म लाग्छ हामी त्यो दिनलाई पनि मन्दिरको टेक्निकलिटिजको फाइनल डेको रूपमा हामीले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। र जब हामी यसलाई चाहिँ ओके भनेर हामी एप्रुभ गर्छौँ, त्यसलाई स्वीकृत गर्छौँ, त्यसपछि हामीले त्यसलाई चाहिँ पुरातत्वमा पठाउनुपर्छ। पुरातत्वले पनि ल ठिक छ ओके भन्यो भने त्यसपछि हामी चाहिँ एकदमै द्रुत गतिमा लागेर मन्दिर चाहिँ छिटो छिटो बनाइहाल्नुपर्छ। अब कुरा निस्क्यो धेवा, होइन, पैसाको कुरा निस्क्यो। यसमा मेरो थुप्रै अनुभव छ। म धेरैचोटि वडा अध्यक्ष पनि भएँ, म ज्यापु समाजको अध्यक्ष पनि भएँ, अब महानगरमा दुईचोटि त अहिले म मेयर भइरहेको छु। तर यो दुईचोटि मेयर हुँदै गर्दा यो सम्पदा क्षेत्र मठ मन्दिर शिवालय देवालय यो बनाउनुको निमित्त नेतृत्व राम्रो भयो भने पैसा त कहाँबाट आउँछ कहाँबाट आउँछ, फरकै पर्दैन। तसर्थ अब हाम्रो रामचन्द्र दाई अति असल व्यक्तित्व हुनुहुन्छ, उहाँको नेतृत्वमा यो भृङ्गारेश्वर महादेवको मन्दिर बनाउनुको निमित्त अहिले उर्वशक मित्रले जुन नाम घोषणा गर्नुभयो, त्यसपछि त मेरो अन्तरात्माले भन्यो ल देगा भने ल। तसर्थ यसमा कुनै किसिमको हामीले शङ्का उपसर्ग केही पनि गर्नु पर्दैन भन्ने मेरो ठम्याइरह्यो। अब बोलीले मात्र त पुग्दैन, पैसा पनि चाहियो। तसर्थ मैले रामचन्द्र दाई लगायतको यो टिमलाई मैले आश्वस्त र विश्वस्त तुल्याउन चाहेँ, तपाईँहरू चिन्ता लिनु पर्दैन, काम बन्छ। तर अहिलेसम्ममा हाम्रो पद्मसुन्दरजीले यो मन्दिरको निमित्त how much does it cost, कति पैसा लाग्छ भनेर चाहिँ भनिसकेको छैन। तर जतिसुकै लागे पनि बन्छ, ल कुरै छैन, कुरै सिद्धियो। तर यसमा मेरो एउटा चाहिँ कन्डिसन छ, त्यो कन्डिसन चाहिँ बहुत महत्त्वको छ। हामीले नेपाल सरकारसँग पैसा लिएर यस्तो किसिमको मन्दिर बनाउन गयो भने त्यो मन्दिर बन्दैन। मैले फाइफीका साथै भन्छु, बन्दैन। जिएम हो भने जिएम हो। उदाहरण म थुप्रै दिन सक्छु। उदाहरणको निमित्त म एउटै मात्र उदाहरण दिन्छु तपाईँलाई। तपाईँलाई हुन त धेरै कुरा थाहा छ। शङ्खमूलको जगत नारायण मन्दिर यहाँहरू कतिलाई थाहा होला। त्यो मन्दिर भनेको टेराकोटा अर्थात् त्यो इँटाको मन्दिरमा त्यो जतिको राम्रो मन्दिर नेपालमा छैन। तर 72 सालको भूकम्पले त्यो भत्कियो। त्यसपछि 73 सालको जे होस् हाम्रो चुनाव हुनुभन्दा अगाडि त्यो टेन्डर भइसक्यो, नेपाल सरकारले बनाउने भनेर टेन्डर गर्यो। तर अहिलेसम्म त्यो मन्दिरको जग पनि उठेको छैन। यति राम्रो मन्दिर, त्यहाँको चाहिँ यो प्रस्तर कलाहरू, जसरी यहाँ चाहिँ बसा एकदमै राम्रो बसा छ, युनिक टाइपको बसा छ। यस्तो किसिमको बसा मैले कुनै पनि मन्दिरमा देखेको छैन, पशुपतिनाथको मन्दिर लगायतमा। त्यहाँको पनि त्यो उसमा त्यो जगत नारायण मन्दिरको प्राङ्गणमा रहेको जुन मूर्तिहरू छन्, गणेश, गरुड, त्यसपछि के के मूर्तिहरू छन्, ठुलो ठुलो प्रस्तर कलाहरू छन्, एकदमै राम्रा छन्। त्यो अहिले हेर्न जाँदाखेरि हाम्रो आँखाबाट आँसु चुल्छ। कारण केही पनि बनेको छैन, उल्टा मुद्दा परेर कसैले एउटा इँटा झिक्न पनि पाइँदैन, कसैले एउटा इँटा थप्न पनि पाइँदैन, त्यो परिस्थितिमा पुगेको छ। त्यसले गर्दाखेरि अस्ति बाल योगेश्वर, बाल जगत योगेश्वर नेपाल सरकारले उहाँले चाहिँ त्यो पदवी दियो। उहाँले चाहिँ मलाई मेयर साहब एकचोटि भेट्नु पर्यो भनेर उहाँले मलाई बोलाउनु भयो, गएँ। त्यहाँको हकिकत हेर्दाखेरि हुन त म पहिला पनि गइरहेको थिएँ, तर अहिले उहाँको बोलाहटमा जाँदाखेरि मलाई त्यो अवस्था देख्दाखेरि चाहिँ साह्रै नै चित्त दुख्यो। तर अहिले हामीले त्यहाँ छुनै नमिल्ने अवस्था छ। तसर्थ मैले बाल योगेश्वरलाई भने, तपाईँका यहाँ प्रधानमन्त्रीदेखि लिएर ठुला ठुला राजनेताहरू तपाईँका दर्शन गर्न आउनुहुन्छ, तपाईँले उहाँहरूलाई भन्नुहोस् कि यो मन्दिरमा नेपाल सरकारले हात झिकुन्, लगानी गर्नु पर्दैन, र तपाईँले चाहिँ नेपाल सरकारको हात झिक्न लगाएर यो चाहिँ ललितपुर महानगरपालिकालाई हस्तान्तरण गरिदिनुहोस्, हामी बनाउँछौँ भनेर मैले उहाँलाई चित्त बुझ्ने गरी भनेर आएँ। अब हेरौँ के हुन्छ, देखा जाएगा। उहाँले चाहिँ हामीलाई त्यो अवसर दिनुभयो भने हामी निश्चित तौरले त्यो जगत नारायण मन्दिर हामी बनाउँछौँ। एउटा कुरा। दोस्रो कुरा, अहिलेसम्म हामीले पाटन दरबार स्क्वायरको भीमसेन मन्दिर A1 हुने गरी बनायौँ। अस्ति हालसालै मात्रै हामीले बालकुमारी मन्दिर, ग्वार्कोको बालकुमारी मन्दिर, त्यो पनि अर्को A1 हुने गरिकन बनायौँ। दुईटा सिक्यो। अब तेस्रो चाहिँ हाम्रो पाटन दरबार स्क्वायरको डेगु तलेजु, नेपालको मन्दिरमध्ये डायमिटरमा गोलाइमा सबैभन्दा ठुलो डेगु तलेजु हो पाटन दरबार स्क्वायर। त्यो मन्दिर अहिले छाना छाउने काम भइरहेछ, सिद्धिन सिद्धिन लाग्यो। मलाई जहाँसम्म लाग्छ अर्को 3 महिनाभित्रमा चाहिँ त्यो काम धाम सकिन्छ। त्यस्तै हामीले खोकनाको रुद्रायणी मन्दिर बनाइरहेछौँ, नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएका छैनौँ। त्यस्तै हामीले बुङ्गमतीको मच्छिन्द्रनाथको मन्दिर पनि बनाइरहेछौँ, त्यहाँ चाहिँ अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो चाहिँ काम अगाडि बढ्न सकिरहेको छैन। होइन भने मेरो इच्छा त अहिले रातो मच्छिन्द्रनाथको भोटो जात्रापछि जुन भगवानलाई चाहिँ बुङ्गमतीमा लान्छ, नयाँ त्यो नवनिर्मित मन्दिरमा चाहिँ राख्ने भन्ने योजना थियो, तर त्यो चाहिँ यो वर्ष नहुने भयो। त्यसमा मलाई दुःख लागिरहेछ। बस यी कामहरू हामीले गर्दै आइरहेका छौँ। तर यो कामहरू गर्दाखेरिको मुख्य मर्म, मुख्य अन्तर्य भनेको चाहिँ यी मन्दिरहरू बनाउँदाखेरि हामीले कुनै पनि मन्दिरको बनाउँदाखेरि हामीले टेन्डर गर्न दिएका छैनौँ। टेन्डर गर्यो भने ठेकदार साहब मोटाउँछ, मन्दिर दुब्लाउँछ, अनि कसरी राम्रो हुन्छ? बन्दै बन्दैन। हेर्नुहोस्, नेपालको टेन्डर प्रक्रिया तपाईँलाई थाहा होला। यो सार्वजनिक खरिद ऐन 2063 भन्ने एउटा जन्तु छ। यो जन्तुले के बोल्छ भने सबैभन्दा घटी जसले टेन्डर हाल्छ उसलाई काम दिनुपर्छ, त्योभन्दा माथिकोलाई दियो भने अख्तियार लाग्छ। भनेपछि सबैभन्दा मुनिकोलाई दिनै पर्यो। उसले कसरी टेन्डर सबमिट गर्छ त भन्दाखेरि 5 करोडको काम छ भने उसले 3.5 करोड 3 करोडमा म गर्छु भनेर टेन्डर हाल्छ। उसले त्यो काम पाउनै पर्यो, दिएन भने मुद्दा लाग्छ, अख्तियार लाग्छ। उसले काम लिइसकेपछि मान्छे नै हो, ह्युमन वान्ट्स are unlimited भन्छ, मानवीय चाहना भनेको थुप्रै हुन्छ। तसर्थ उसले चाहिँ यो काम 5 करोड रुपियाँको टेन्डर मैले 3.5 करोडमा पाएँ, अब त्यो 3.5 करोडभन्दा पनि कम पैसा खर्च गरेर मैले नाफा कमाउनु पर्छ भन्ने उहाँको विचार बन्न जान्छ र सोही बमोजिम उहाँले काम गर्छ। गर्दाखेरि त्यो अवस्थामा उहाँले चाहिँ त्यहाँ प्रयोग गर्ने निर्माण सामग्रीहरू पनि अति कमसल टाइपको प्रयोग गर्छ। 4 भाग सिमेन्टमा चाहिँ गाह्रो लाउनु पर्नेमा उसले 7 भागले लगाइदिएला, 8 भागले लगाइदिएला। त्यहाँ चाहिँ जुन किसिमको एकदमै वर्कम्यानसिप भन्छ कला, त्यो कला चाहिँ एकदमै राम्रो किसिमको काम गर्नु पर्नेमा सस्तोमा काम गराउनु पर्यो, त्यो गराउँदैन। आजकल एउटा एकजना आवा झिङ्गतीको काम गर्नेको ज्याला 4500 पर्छ, तर उसले चाहिँ 1200, 1400, 1500 को मान्छे ल्याएर काम गराउँछ, अनि कहाँ राम्रो हुन्छ? तसर्थ मैले ललितपुर महानगरपालिकामा म पहिलोपटक मेयर भएर आइसकेपछि मैले घोषणा गरेँ, भन्थेँ ललितपुर महानगरपालिकाको सम्पदा मठ मन्दिर शिवालय देवालय बनाउँदाखेरि म टेन्डर गर्न दिन्न। नेपाल सरकारले टेन्डर गर्छ भने म त्यो टेन्डरलाई चाहिँ खारेज गरिदिन्छु, बनाउनै दिन्न, ल ज्यान गए जाओस् भनेर चाहिँ मैले भने। त्यो घोषणा गरेको 1-1.5 महिनापछि यही अहिले हामीले बनाइरहेको देगु तलेजु बनाउनुको निमित्त पुरातत्वले टेन्डर छाप्यो। मेरो पालो भक्कु मार गाली गरेँ, ल छो त भनेर भने, त्यसपछि त्यो टेन्डर रद्द भयो र अहिले हामीले त्यो मन्दिर चाहिँ A1 हुने गरेर बनाइरहेको छौँ। बस कुरा यही हो। तसर्थ यही सिद्धान्त यहाँ पनि लागु हुनुपर्छ, यहाँ पनि हामी लागू गर्छौँ। यहाँ हामी नेपाल सरकारसँग 2 रुपियाँ पनि लिँदैनौँ, ल ल ल भनेर दिने पनि उहाँ भन्छ, किनभने त्यो पैसा लिएकै टेन्डर गर्नुपर्छ, त्यो पैसा लिएकै टेन्डर गर्नुपर्छ। टेन्डर गरेपछि अहिले भनेको कुरा ठ्याक्कै हुबहु लागु हुन्छ र यो मन्दिर चाहिँ राम्रो हुँदैन। तसर्थ हामी अलिकति सुख दुःख गरौँ, एकदम अलिकति मेहनत गरौँ। यहाँले चाहिँ दिनको 4 कप चिया खानुहुन्छ भने 2 कप खानुहोस्, 2 कप चाहिँ मन्दिरको लागि दिनुहोस्। यहाँले चाहिँ बेलुकी अलिकति नपिकन ननिदाउने छ भनेदेखि सकिन्छ नपिउनुहोस्, होइन भने आधी मात्र पिएर आधीको पैसा चाहिँ यहाँ सहयोग गर्नुहोस्। बस सहयोग गर्ने विविध तरिकाहरू छन्, धेरै तरिकाहरू छन् सहयोग गर्ने। तसर्थ त्यो तरिका अपनाउँ र म महानगरको मेयरको हैसियतले मैले तपाईँलाई चाहिँ के आश्वस्त गर्न चाहन्छु भने, फेरि हामीले कुनै पनि सहयोग गर्दाखेरि ऐन कानुनलाई पनि हामीले व्यवस्था गर्नु हुँदैन। त्यो व्यवस्था गर्यो भने त फेरि अख्तियारमा तानिहाल्छ। अहिले मलाई तानिरहेछ, ठिकै छ, नो प्रब्लम। कुरा के त भने महानगरपालिकाले यस्तो किसिमको कुनै पनि प्रोजेक्ट गर्दाखेरि मठ मन्दिर शिवालय देवालय बनाउँदाखेरि 1 करोडभन्दा बढीको पैसा लगानी गर्यो भने त्यो चाहिँ टेन्डर नगरी हुँदैन हुँदैन। 1 करोड रुपियाँसम्मको चाहिँ स्थानीय उपभोक्ता समितिले बनाउन पाइन्छ, जसमा चाहिँ अब हाम्रो रामचरण दाईको नेतृत्वमा यो टिमहरू त हामीले बन्छ नै, बनाउनै पर्छ। बस त्यो स्थानीय उपभोक्ता समितिको तर्फबाट यो काम भएको खण्डमा महानगरपालिकाबाट म मेयरको हैसियतले म चाहिँ वर्षको घटीमा पनि 1 करोड रुपियाँ चाहिँ म यो मन्दिरको निमित्त लगानी गर्छु। अब मेरो 3 वर्ष बाँकी छ। यो वर्षको त लगभग हाम्रो बजेट पनि पारित भइसक्यो, अर्को 2 वर्ष बाँकी छ होइन। तर यो वर्ष चाहिँ हामीले प्राविधिक मित्रहरूसँग छलफल गरेर कुराकानी गर्दाखेरि यो वर्ष भनेको अब भोलि पर्सिदेखि आर्थिक वर्ष सुरु हुन्छ र यसको चाहिँ अहिलेसम्म हामी अघि पद्मबहादुरजीले, पद्मसुन्दरजीले भन्नुभयो अनुसार पनि यो यसको फाइनल डिपिआर भइसकेको छैन। फाइनल डिपिआर भइसकेपछि त्यसलाई चाहिँ हामी महानगरपालिकाबाट पनि हामी त्यसलाई ओके गर्छौँ, स्वीकृत गर्छौँ र त्यसपछि पुरातत्वको स्वीकृति लिनुपर्छ। पुरातत्वको स्वीकृति लिनको निमित्त केही समय लाग्छ र त्यो समय समेतको हिसाब गर्दाखेरि र हामीले अब अघि हाम्रो दिनबन्धु पोखरेल सरले गुरुजीले भने जस्तै कार्तिकको 6 गतेदेखि उहाँले यहाँ चाहिँ मतलब कथा वाचन गर्नुहुन्छ 13 गतेसम्म र त्यो अवधिमा, त्यो अवधिपछि मात्रै सम्भवतः हामीले निर्माणको काम गर्ने हुन्छ होइन पद्मजी? र यसमा चाहिँ ठिक छ, यसको चाहिँ पद्मजीले चाहिँ त्यो कुरालाई त्यो कार्तिकको 13 गतेलाई 13 गतेपछि यसको चाहिँ मतलब एउटा कन्स्ट्रक्सन स्केड्युल बनाएर कसरी काम सुरु गर्ने त्यसको व्याख्या गरेर त्यो एक कपी मलाई दिनुहोस्, हामीलाई दिनुहोस्। हामी त्यो बमोजिम काम गर्नको निमित्त पैसाको चाहिँ अभाव हुन दिन्न है त। अब मैले यति भन्दै गर्दा मैले तपाईँलाई भन्नै पर्छ कि यसमा हाम्रो दुईजना होनहार वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा नम्बर 26 र 27। हामीले अहिले ललितपुर महानगरपालिकाले चक्रपथभन्दा बाहिरको अर्थात् हिजोको गाउँपालिका अथवा कार्यविनायक नगरपालिकाका वडाहरूमा चाहिँ छिटो विकास होस् भन्नको निमित्त हामीले भित्रको वडाहरूभन्दा यो बाहिरको वडाहरूलाई चाहिँ अलिक बढी बजेट दिने गरेका छौँ। प्राप्त हुने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्टहरू पनि हामी यता बाहिर दिने गरिरहेका छौँ। तसर्थ यता वडा नम्बर 26 र 27 त्यही क्याटेगोरीमा पर्छ, त्यही समूहमा पर्छ। तसर्थ महानगरपालिकाबाट विनियोजन हुने जुन बजेट छ, वडा स्तरीय बजेट छ, त्यो भनेको यहाँको निमित्त बढी छ। हो, हुन त ठाउँ पनि ठुलै छ, गर्नुपर्ने काम धेरै होला, तर एउटै कुरा के त भने यो मन्दिर बनाउनुको निमित्त तपाईँ दुईटै वडा अध्यक्षज्यूले पनि दिल खोलेर छाती फराकिलो पारेर तपाईँले पनि सहयोग गर्नुहोस्, काम बन्छ, फरकै खाँदैन। यति कुरा मैले यहाँ समक्ष निवेदन गरेँ र अन्तमा म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले अहिलेसम्म गरेको कामको एउटा जुन तौर तरिका छ त्यो मध्येमा मैले चाहिँ सम्पदालाई चाहिँ सबैभन्दा नम्बर 1मा राखेर काम गर्दै आइरहेको छु। सम्पदा मेरो निमित्त अति प्राथमिकतामा पर्छ, एकदमै प्राथमिकतामा पर्छ। यसमा म कुनै पनि किसिमको कमी कमजोरी हुन दिन्न। यो भन्दै गर्दा मैले एउटा कुरा चाहिँ यहाँ पद्मजी पनि हुनुहुन्छ, उहाँले अहिले डिपिआर गराउँदै हुनुहुन्छ, त्यो चाहिँ अन्तिम स्टेजमा पुगिसकेको छ। सम्भवतः मैले यसको सुरुवाती बैठकमा मेरै अध्यक्षतामा बैठक भएको थियो र मैले त्यहाँ भनेको थिएँ कि यो भित्र यो भृङ्गासुर महादेवको यो जुन प्राङ्गणभित्र नयाँ नौलो निर्माण के पनि नगर्नुहोस्, नम्बर 1। नम्बर 2, यसको दायाँ बायाँ अहिले जुन स्ट्रक्चर छ, जुन अहिले यसको कलात्मकता छ, त्यसमा आँच पुग्ने गरी कुनै पनि मन्दिर, कुनै पनि यो पाती पौवामा चाहिँ तल्ला थप्ने काम नगर्नुहोस्, यसलाई ऐजन ऐजन ऐजनमा राख्नुहोस् भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। र यही सन्दर्भमा मैले रामचन्द्र दाईसँग पनि हिजो कुरा गरेको थिएँ। उहाँले यो देवछिमे बनाउने सन्दर्भमा मसँग अनुरोध गर्न आउनुभयो। आजभन्दा लगभग 1 वर्ष भयो होला, होइन, मतलब 15-16 महिना अगाडि मैले उहाँलाई राखेको नम्बर 1 कन्डिसन भनेको नै तल्ला थप्न पाइँदैन, पहिला जे छ बस त्यही बनाउने हो भनेदेखि ल म सहयोग गर्छु भने उहाँले चाहिँ होइन मेयर साहब, यो पहिला जे छ त्यति नै हो भन्ने कुरा उहाँले गर्नुभयो। तसर्थ ओके डन भनेर सहयोग गरेँ, राम्रोसँग चाहिँ देवछेम बन्यो र यहाँको जात्रा पर्वमा चाहिँ अप्ठ्यारो नपर्ने गरिकन यसको चाहिँ निर्माण पनि सम्पन्न भयो। तसर्थ हामीले काम चाहिँ यसरी गर्नुपर्छ।
यो चाहिँ सबै हामी सबै मिलेर टिम वर्क हो। यो काम गरेपछि यसमा चाहिँ अघि हाम्रो वाचन शिरोमणिजीले भन्नुभयो जस्तै यो सुनाकोठीलाई चाहिँ हामीले नेपाल।